Promise and deliverance for obedience, आज्ञाकारीहरूको लागि प्रतिज्ञा र छुटकारा है। योएल अगमवक्ताको यो पुस्तकको यो 2 अध्यायको 27 देखि अनि यता 3 अध्यायको पुरैतिर हामी हेर्छौँ भने यहाँनिर चाहिँ स्पेसली परमप्रभुको दिन भनेर भनिन्छ। परमप्रभुको दिनमा यहाँनिर हामी हेर्छौँ, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीले अगमबानी बोल्नेछौ, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछौ र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरो सेवकहरू पुरुष र स्त्री दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु। आकाश र पृथ्वीमा म अचम्मको कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाका मुसलाहरू है। परमप्रभुको त्यो महान भयङ्कर दिनहरू आउनुभन्दा अघि नै सूर्य अँध्यारो र चन्द्र रक्तमा परिणत हुनेछन्। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछन्। आमेन। अनि यो दोस्रो पंक्तिमा चाहिँ अब परमप्रभुको दिन भन्ने शब्दलाई उसले जोड दिइरहेको छ। यो कुरा चाहिँ के हो भने जो पनि यो चाहिँ आफ्नो अपराधदेखि, आफ्नो अधर्मदेखि, आफ्नो पापदेखि फर्केर आउनेलाई परमप्रभुको दिनमा चाहिँ म तिमीहरूमाथि मेरो आत्मा खन्याउनेछु है। अनि मेरो आत्मा खनाइसकेपछि तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, अनि तिमीहरूका वृद्ध मानिसहरूले स्वप्न दर्शन देख्नेछन्, तिमीहरूका जवानहरूले दर्शन देख्नेछन्। यो नयाँ करारमा पनि पाउँछौँ। परमप्रभुको दिनभित्र दुईटा कुरा लुकेको छ। दुईटा कुरा चाहिँ जुन व्यक्ति अनाज्ञाकारीबाट फर्केर आउँछ तिनीहरूलाई परमप्रभुको दिनमा परमेश्वरले मेरो आत्मा खन्याउनेछु र म तिमीहरूलाई आशिष दिलाउनेछु भन्छ। तर जो व्यक्ति फर्केर आउँदैनन्, जो व्यक्ति पापमै रहन्छन्, जो व्यक्ति त्यही कन्डिसनमा हिँड्दै जान्छ भने म त्यसको निम्ति न्याय र दण्ड पनि म दिनेछु भन्छ। परमेश्वरको दिनमा चाहिँ, परमप्रभुको दिनमा चाहिँ तिनीहरूलाई छुटकारा सट्टा तिनीहरूलाई एकदमै परमेश्वरको क्रोध थपी थपी आउनेछन् भन्छ। हाम्रो अस्ति हाम्रो एकजना दिदीले तुरही फुक्दै हुनुहुन्थ्यो है। तुरही फुक्नु भनेको चाहिँ एकदमै ठुलो सङ्केत है, एकदमै ठुलो चाहिँ एउटा टोन हो। यो टोनले चाहिँ के बुझ्छौँ भने अब परमप्रभुको दिनमा यस्तै तुरहीहरू फुक्नेछन्, जुन तुरहीको आवाजलाई बुझ्नेहरूलाई चाहिँ त्यही दिन परमेश्वरले आफ्नो आत्माहरू खन्याउनेछन् भन्छ। परमप्रभुको दिन यस्तै तुरही फुक्नेहरूको टिममा हुनेछन् भन्छ। तुरहीले चाहिँ तपाईँ र मलाई एउटा चेतावनी दिन्छ, तुरहीले चाहिँ तपाईँ र मलाई एउटा जगाउने काम गर्छ। परमप्रभुको दिनमा पश्चाताप गरेर आफ्नो अधर्मबाट फर्केर क्षमा माग्नेहरूलाई परमप्रभुले आफ्नो दिनमा आफ्नो आत्मा खन्याउनेछु भन्छ। योएलको पुस्तक पढिसकेपछि यो बुझ्न पर्ने कुरा यही नै हो। अनाज्ञाकारीहरूको लागि चेतावनी र दण्ड र आज्ञाकारीहरूको लागि प्रतिज्ञा र छुटकारा अथवा छुटकारा दिने प्रतिज्ञा दिनुभएको छ। योएल अगमवक्ताले यहूदाका मानिसहरूलाई यही शिक्षा दिँदा दिँदै, यसरी चाहिँ शिक्षा दिँदा दिँदै कति यहूदाका मानिसहरू परमेश्वरको दण्डमा पनि परे उनीहरू, अनि कतिचोटि उनीहरू परमेश्वरको उपस्थितिमा आशिष पनि उनीहरूले पाएको छ, अनि कतिचोटि कति यहूदाका मानिसहरू बेबिलोनको कैदमा पुगेको दण्डहरू भोगेको कुरा पनि हामी पाउँछौँ। यही कुरालाई हामी आज मनन गर्छौँ भने यो यहुदीहरूको लागि मात्रै होइन, यो चाहिँ मेरो लागि पनि हो भन्नेहरूको लागि चाहिँ यो योएलको पुस्तक एकदमै आशिषको पुस्तक छ।